शहीद गेटमा गएर 19 जना सांसद झुन्डिनु पर्यो कि यो ब्याज बुझाइदिनु पर्यो मैले सभामुखलाई? यो पुरानो दलले मात्र देश चलाउँछ, नयाँहरू आत्महत्या गर भनेर भन्नु पर्यो कि त? रवि लामिछानेमा घाम नपुगेर उहाँको भिटामिन डीको कमी भन्ने यदि स्टन्टबाजी हो भने त्यो माइकालालहरूलाई म चुनौती दिन चाहन्छु। त्यो जितेन्द्र प्रसाद यादवले जुन ल्याबमा गएर रगत जाँच गराउनु भयो त्यो रिपोर्ट मगाउनुहोस्। त्यो जेलभित्र गएर स्याम्पल लिएको, हामीले स्याम्पल लिएको पनि होइन। सबै डाक्टर तपाईँको, ल्याब तपाईँको, मन्त्रालय तपाईँको, सरकार तपाईँको, अनि त्यो म्यासेज हाम्रो हुन्छ। र हिजो 10, 10:30, 11 बजेतिर, 12 बजे लगभग होला, डाक्टर जितेन्द्र प्रसाद यादवले नै मलाई फोन गरेर भिटामिन डीको कमी देखिएको छ, अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ है, नत्र कमजोरी हुन्छ भनेर उहाँले मलाई भनेपछि अनि मैले तपाईँहरूलाई ग्रुपमा वाट्सएपमा लेखेको कि डाक्टरले यस्तो भन्नुभएको छ भनेर। म तपाईँहरूलाई नम्बरै उपलब्ध गराउन सक्छु उहाँको, गएर सोध्नुहोस्। तपाईँहरू प्रमाणित गर्नुहोस् न, यदि भिटामिन डीको कमी होइन रहेछ, यतिकै गलत रिपोर्ट ल्याएको रहेछ भने प्रमाणित गरेर भइहाल्यो नि। सबै प्रमाण लिएर आएर बोलेको छु। डाक्टर अमरेश कुमार सिंहले उठाउनु भएको मुद्दा मात्रै हेरिदिए पनि उहाँहरूको हल्लीखल्ली हुन्छ होइन, उठीबास हुन्छ। हामीले उठाएको मुद्दै हेर्नु पर्दैन। उहाँहरूलाई समर्थन गरेकै एउटा सांसदको मुद्दा हेरिदिए पनि उहाँहरूले टेक्न सक्ने ठाउँ छैन। गिरिबन्धुको कुरा रवि लामिछानेले यो रोस्टममा उठाउनु भएको छ। हामी सरकारमै थियौँ, हाम्रो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, तर हाम्रो पार्टीलाई गठबन्धनलाई सहयोग पुर्याउने नेकपा एमाले पनि हुनुहुन्थ्यो, तर हामीले त्यो मुद्दा उठाएको छौँ। अहिले नेपाली कङ्ग्रेसको महामन्त्रीहरूको खोइ त हिम्मत त्यो उठाउने? यताउता हुँदै गर्दाखेरि भाषा परिवर्तन गर्नेलाई त्यो इधर उधर कि बात नगर बाहेक अरू केही भन्ने छैन मलाई। एमालेको कुरा त्यति गर्न चाहदिनँ, किनकि त्यहाँ एकजनाले बोलेपछि अरूको बोल्ने औकात नै हुँदैन। तर नेपाली कङ्ग्रेस त यो लोकतान्त्रिक अभ्यास गर्ने दल होइन र हामीहरूलाई तिमीहरूको आन्तरिक लोकतन्त्र छैन भनेर बोल्दै गर्नुभएको अस्ति महामन्त्रीज्यूलाई आज प्रश्न, तपाईँहरूको लोकतन्त्र कहाँ गयो त? त्यसैले गर्दा यो नेपाली कङ्ग्रेसले पनि यो सैद्धान्तिक विचलित सहितको राजनीतिक अभ्यास गरेकोमा हामी चिन्तित छौँ। किनकि नेपाली कङ्ग्रेस यो देशमा लोकतन्त्रको ठेकेदार र पहरेदार भएकोले गर्दाखेरि कम्तीमा उहाँहरूले चाहिँ लोकतान्त्रिक अभ्यास गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो आशय छ, हाम्रो विश्वास र आशा छ। त्यो मर्न नदिउनु हाम्रो पूर्व दाजुहरूले भन्ने हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
अहिले एमालेका प्रमुख सचेतकले के भन्नुभएको छ भने सदनमा उठेको विषय हो, त्यसलाई बिट चाहिँ मार्नै पर्छ र बिट मार्ने तरिका पनि अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 210 को 1 प्रस्ताव पहिला दर्ता गर्ने एक चौथाइबाट र त्यस पश्चात नेपालको संविधान 2072 को धारा 91 को 6 को ग जुन हिजो हामीले पनि कार्यक्रममा भनेको थियौँ, त्यो अन्तर्गत चाहिँ हटाउने त्यो खालको कुरा चाहिँ उहाँले उठाइसकेपछि सदनमा त विषय उठ्यो, अब बिट मार्नै पर्छ भनेर हटाउने नै लाइनमा चाहिँ अहिले कङ्ग्रेस र एमाले जाँदै गर्दा र एमालेका प्रमुख सचेतकले त्यसो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरालाई त अब छलफलमा सदनभित्र आउन दिनको लागि त सहयोग गर्नुपर्छ होला नि।
हेर्नुहोस्, यो देशमा संसदीय प्रणाली र त्यसपछि लोकतन्त्र सबैभन्दा आजको दिनमा असुरक्षित छ भने त्यो असुरक्षित हुने वा असुरक्षित गर्ने वा जोखिममा पार्ने पक्ष भनेको नेपाली कङ्ग्रेस र नेकपा एमाले हो। संसदीय प्रणालीको कुरा गर्नुहुन्छ भने तपाईँले कुनै देशमा देख्नुभएको छ कि प्रधानमन्त्री र सार्वजनिक लेखा समितिको सभापति एउटै पार्टीको हुन्छ? त्यो त हुँदैन नि कतै। त्यो बारेमा प्रश्न उठाउँदै गर्दा के भन्नुहुन्छ थाहा छ उहाँहरू हामीलाई? चुप्लाग, त्यो हाम्रो सहमतिको कुरा हो, हामी नेपाली कङ्ग्रेसको कुरा मिलिसक्यो, अरू पार्टी बोल्न पाउँदैन भनेर त्यो भन्नुहुन्छ। यदि संसदीय प्रणाली उहाँहरूलाई त्यतिकै प्यारो छ भने त त्यो त एउटा विश्वव्यापी अभ्यास हो नि कि कम्पनीको सिइओ र अडिटर एउटै परिवारको हुँदैन भनेर। कम्पनीको सिइओ भनेको देशको सिइओ प्रधानमन्त्री हो, देशको अडिटर भनेको त सार्वजनिक लेखा समितिको सभापति हो। भनेको संसदीय अभ्यासको दुरुपयोग उहाँबाट भइराखेको धेरैवटा दृष्टान्तमध्ये एउटा मैले देखाएँ। अर्को सदनमा उठेको कुरा ठिक छ, यो कुरा उठिसक्यो, यसलाई बिट मार्नुपर्छ भने गिरिबन्धुको कुरालाई बिट किन नमार्ने, नक्कली भुटानी शरणार्थीको कुरालाई बिट किन नमार्ने, अस्ति भर्खर उठेको अरू कैयौँ मुद्दाहरू छ त्यसलाई बिट किन नमार्ने? त्यसैले गर्दा सदनमा त धेरै मुद्दाहरू उठिरहेको छ नि, तपाईँलाई प्रतिपक्षको मुद्दा मात्र बिट मार्ने भनेर भनिदिनुहोस् न स्पष्ट रूपमा, होइन? त्यसैले गर्दाखेरि तपाईँ माधव नेपालमा आक्रमण, उपेन्द्र यादवमा आक्रमण, रवि लामिछानेलाई थुन्ने, उसलाई थर्काउने, उसलाई तर्साउने, तर सदनमा उठेको अरू सबैको कुरै छाड्नुहोस्, अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंहले उठाउनु भएको मुद्दा मात्रै हेरिदिए पनि उहाँहरूको हल्लीखल्ली हुन्छ, होइन, उठीबास हुन्छ। हामीले उठाएको मुद्दै हेर्नु पर्दैन, उहाँहरूलाई समर्थन गरेकै एउटा सांसदको मुद्दा हेरिदिए पनि उहाँहरूले टेक्न सक्ने ठाउँ छैन। त्यसैले गर्दा उहाँहरूले यो बिट मार्ने, यो संसदीय अभ्यास, यो लोकतन्त्र चाहिँ हामीमा उठाउने प्रश्नको सन्दर्भमा मात्र त्यो कुराहरूको चिन्ता गर्नुहुन्छ। उहाँहरूमा प्रश्न उठ्दै गर्दाखेरि उहाँहरूले यो सहमतिको राजनीति हो, यो चाहिँ गुटबन्दीको हो, भागभण्डाको हो भनेर चुप लाग्नुहुन्छ। प्रतिपक्षमा हुँदै गर्दाखेरि वर्तमान प्रधानमन्त्रीले नै अदालतको दरबन्दीहरू भागभण्डाबाट भयो भनेर चिन्ता व्यक्त गर्नुभएको होइन, अहिले त उहाँले नै गरिरहनु भएको छ। त्यसैले गर्दा उहाँहरू कता उभिँदै गर्दाखेरि के बोल्नुहुन्छ त्यसको ठेगान हुँदैन। र मैले अस्ति एउटा कुरा पत्ता लगाएको थिएँ, होइन, तपाईँहरूले सम्भवतः कुनै दिन यो प्रश्न पनि सोध्नुहुन्छ होला। फागुन 5 गते 2081 फागुन 5 गते हामी सरकारमा, 2080 फागुन 7 गते होला, हामी सरकारमा हुँदै गर्दाखेरि गिरिबन्धुको कुरा रवि लामिछानेले यो रोस्टममा उठाउनु भएको छ। हामी सरकारमै थियौँ, हाम्रो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, तर हाम्रो पार्टीलाई गठबन्धनलाई सहयोग पुर्याउने नेकपा एमाले पनि हुनुहुन्थ्यो, तर हामीले त्यो मुद्दा उठाएको छौँ। अहिले नेपाली कङ्ग्रेसको महामन्त्रीहरूको खोइ त हिम्मत त्यो उठाउने, उतापट्टि बस्दाखेरि त हामीलाई प्रश्न सोध्नुहुन्थ्यो, तर हाम्रो गृहमन्त्री जुन पार्टीको, हाम्रो सभापति जुन पार्टीको समर्थनमा गृहमन्त्री हुनुहुन्थ्यो, त्यही पार्टीको सभापति अध्यक्ष संलग्न मुद्दा हामीले 2080-81 फागुन 5 गते रोस्टरमा उठाएको छौँ। त्यसैले गर्दा यताउता हुँदै गर्दाखेरि भाषा परिवर्तन गर्नेलाई त्यो इधर उधर कि बात नगर बाहेक अरू केही भन्ने छैन मलाई।
अब तपाईँले पनि नैतिक जिम्मेवारी त लिनुपर्छ होला नि यो सिंगाई।
लिएछ त हामीले अहिले तपाईँकै अगाडि मैले लिइनँ र न्यायिक आयोग, न्यायिक छानबिन समिति गठन गर्नुहोस्, निष्पक्ष एक्सपर्टहरू राख्नुहोस् भनेर त्यो त मैले भनिराखेकै छु त। यो जिम्मेवारी होइन। जिम्मेवारी भनेको के हो? शहीद गेटमा गएर 19 जना सांसद झुन्डिनु पर्यो, होइन, कि यो ब्याज बुझाइदिनु पर्यो मैले सभामुखलाई? त्यो भन्नुहोस्। त्यो भन्यो भने उहाँहरूले लेखित रूपमा दिनुहोस् न, उहाँहरूलाई नैतिक जिम्मेवारी भनेको के हो भन्नुहोस् न। एउटा न्यायिक छानबिन समिति बनाउनुहोस् भनेर त तपाईँहरू यति क्यामेराको अगाडि भन्दैछु त हामी। त्यो बेलामा अख्तियार प्राप्तले अनुसन्धान गर्नुहोस् भनेर श्रावण 6 गतेको हामीले विज्ञप्ति निकालेछौँ बगैदा लेटर प्याडमा, होइन? लेटर प्याडमा विज्ञप्ति निकाल्दै गर्दा भएन। जिम्मेवारी अरू के हो? सबैजना ल अब यो पुरानो दलले मात्र देश चलाउँछ, नयाँहरू आत्महत्या गर भनेर भन्नु पर्यो कि त? हामी भ्रष्टहरू मात्र यो देशमा बाँच्न पाउँछौँ, तिमीहरू निष्पक्षहरू जाऊ भनेर भन्नु पर्यो कि त? हामीले त्यो दिनमा अख्तियार प्राप्त कुनै निकायले छानबिन गर्छ भने हामी सघाउँछौँ भनेर बगैदा हाम्रो लेटर हेडमा मेरो हस्ताक्षरसहित विज्ञप्ति छ। आजको दिनमा न्यायिक छानबिन समिति बनाऊ भनेर हामी भन्दैछौँ। अब योभन्दा धेरै जिम्मेवारी के लिनु पर्यो हामीले भन्नुहोस् त? हिजो पनि एकजना पत्रकार साथीले सोध्नु भएको थियो मलाई, जिम्मेवारी लिनु, अब शहीद गेटमा गएर झुन्डिदिनु पर्यो हामी सबै, त्यो त होइन होला।
होइन, तपाईँहरूलाई बढी स्टन्टबाजी गर्छन्। रवि लामिछानेको अहिले स्वास्थ्यमा पनि स्टन्टबाजी गरे, जहिले पनि यहाँ सदनमा पनि आफ्नो कुरा राख्ने, बाहिर जान्छन्, स्टन्टबाजी मात्रै गर्छन् भन्ने आरोप त छ नि त।
एकजना डाक्टर हुनुहुन्छ, डाक्टर जितेन्द्र प्रसाद यादव, जुन वीर हस्पिटलमा काम गर्नुहुन्छ, जसको तलब यो देशको करदाताले तिर्छ, स्वास्थ्य मन्त्रालयभित्रको एउटा निकायको कर्मचारी हो उहाँ। जितेन्द्र प्रसाद यादवले दिएको अभिव्यक्तिको आधारमा रवि लामिछानेमा घाम नपुगेर उहाँको भिटामिन डीको कमी भन्ने यदि स्टन्टबाजी हो भने त्यो माइकालालहरूलाई म चुनौती दिन चाहन्छु, त्यो जितेन्द्र प्रसाद यादवले जुन ल्याबमा गएर रगत जाँच गराउनु भयो त्यो रिपोर्ट मगाउनुहोस्, होइन? तपाईँहरूकै निकायमा, तपाईँहरूकै मन्त्रालय अन्तर्गतको एकजना कर्मचारीले रगत परीक्षण पनि राष्ट्रिय जुन एक राज्यको अन्तर्गत रहेको एउटा संयन्त्रमा गराएको छ, त्यो रगत परीक्षण पनि हामीले लगेर स्याम्पल कतै दिए होइन, सरकारी कर्मचारीले दिएको, त्यो जेलभित्र गएर स्याम्पल लिएको, हामीले स्याम्पल लिएको पनि होइन। सबै डाक्टर तपाईँको, ल्याब तपाईँको, मन्त्रालय तपाईँको, सरकार तपाईँको, अनि त्यो म्यासेज हाम्रो हुन्छ, होइन? र हिजो 10, 10:30, 11 बजेतिर, 12 बजे लगभग होला, डाक्टर जितेन्द्र प्रसाद यादवले नै मलाई फोन गरेर भिटामिन डीको कमी देखिएको छ, अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ है, नत्र कमजोरी हुन्छ भनेर उहाँले मलाई भनेपछि अनि मैले तपाईँहरूलाई ग्रुपमा वाट्सएपमा लेखेको कि डाक्टरले यस्तो भन्नुभएको छ भनेर।
म तपाईँहरूलाई नम्बरै उपलब्ध गराउन सक्छु उहाँको, गएर सोध्नुहोस् होइन।
डाक्टर साहबको।
ल्याब सरकारको, मन्त्रालय गठबन्धनको, मन्त्री काङ्ग्रेसको, कर्मचारी करदाताको होइन, त्यो अस्पताल मन्त्रालय अन्तर्गतको मातहतको, अनि म्यासेज हाम्रो हुन्छ होइन। र हामीले यदि गलत गऱ्यौँ भने गएर भन्नुहोस्, सोध्नुहोस् उहाँहरूलाई। यस्तो यस्तो कुरामा पनि यस्तो तुच्छ राजनीति गर्ने हुन्छ र भने होइन। तपाईँहरू प्रमाणित गर्नुहोस् न, यदि भिटामिन डीको कमी होइन रहेछ, यतिकै गलत रिपोर्ट ल्याएको रहेछ भने प्रमाणित गरेर भइहाल्यो नि। यो बोल्ने मात्र हो उहाँहरूको काम। त्यसैले गर्दा हामी प्रमाण, हामी तपाईँकै अगाडि अहिले बोल्दै गर्दाखेरि मैले सबै प्रमाण लिएर आएर बोलेको छु होइन। तपाईँहरूलाई म एउटा एउटा कपी उपलब्ध गराउँछु
राजीव, अब उपनिर्वाचनको बारेमा बताउनु त, तपाईँ अस्ति रूपन्देही घुमेर आउनु भएको छ।
होइन। उपनिर्वाचनमा हामी उहाँहरू जस्तो खल्तीको कोटबाट यति पैसा दियो त्यसैले गर्दा यो क्यान्डिडेट भनेर त्यो अभ्यास गर्दैनौँ। हामी 9वटा एप्लिक्यान्टहरू आउनुभयो, त्यो एप्लिक्यान्टहरूको खुला प्रतिस्पर्धा गरिरहेछौँ। आज पनि लगभग तपाईँको 9वटा भिडियो हामीले विभिन्न हाम्रो सामाजिक सञ्जालमा अस्ति उम्मेदवारीको लागि निवेदकहरूको अन्तर्वार्ता लिएर त्यो भिडियोको क्लिप सार्वजनिक गरेको छौँ। कसरी जाँदैछौँ, उहाँहरूको व्यक्तिगत दक्षता र पृष्ठभूमि कस्तो छ, त्यसको आधारमा हामी कसरी निर्णय लिँदैछौँ, ती सबै कुराहरू हामीले सार्वजनिक गरिराखेको छौँ। त्यसैले तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। अब आजको 12 दिन पश्चात हामी उम्मेदवार सार्वजनिक गर्छौँ। उम्मेदवारको नाम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुने उम्मेदवारको नाम आजको 12 दिन पश्चात यसरी नै तपाईँहरूको सामु आएर र त्यसको हामी इन्डिकेटर सूचकहरू पनि तपाईँलाई दिन्छौँ कि यो व्यक्ति हामीले छान्नुको कारण के हो, कुन आधारमा उहाँ छानिनु भयो त्यो आधारमा। तर अहिलेसम्म वस्तुस्थिति हेर्दै गर्दा हामीप्रति मान्छेहरूको आकर्षण, मतदाताहरूको सद्भाव, विश्वास र अब तिमीहरू नै हो भविष्य, यो पुरानाहरूले बेच्ने, लुट्ने, आफ्नै नागरिकलाई नक्कली शरणार्थी बनाएर बेच्ने बाहेक यिनीहरूले केही जानेका छैनन्। त्यसैले गर्दा तपाईँले भर्खर थाहा पाउनुभयो कुवेतमा 10 जना नेपाली मदिरा सेवन गरेर बिते। ती व्यक्तिहरू जाँदै गर्दाखेरि उहाँहरूलाई त अध्यागमनमा त्यो व्यक्तिहरूको पासपोर्टमा पैसा खाएर टाँचा लगाउन मात्र हतार थियो। तर श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयले अनरसिप लिनु पर्दैन त्यो बेलामा। अब नेपालीलाई त्यो भूमिमा जाँदै गर्दाखेरि इनफ ओरिएन्टेसन चाहिने रहेछ, जानकारी चाहिने रहेछ, त्यहाँको स्थानीय कानुनको बारेमा ज्ञान हुने रहेछ भन्ने कुरा भन्नु पर्दैन, अनरसिप लिनु पर्दैन। पठाइदिने, मर्न दिने, अब उनीहरूको लास कुरेर बस्ने। त्यसमा एकजना त मेरो कर्मचारीको आफन्त रहेछ होइन, बिचराको दाह संस्कारको पैसा पनि नभएर सबै अफिसको कर्मचारीले हामीले 1000, 200, 500 गरेर सहयोग गरेर गऱ्यौँ। त्यस्तो अवस्थामा रहेको परिवारहरूलाई अध्यागमनमा पैसा लिने ओरिएन्टेसन छैन, जानकारी छैन, त्यो देशको कानुनको बारेमा केही ओरिएन्टेसन नभएर पठाइदिने मर्नको लागि, यसरी नै चलेको छ हेर्नुहोस् न। अनि हामीले केही बोल्यो कि स्टन्टबाज भनिदियो, यिनीहरूलाई थाहा छैन, हामी त जेलनेल गरेको भनिदियो, यो सबै कुरा भनेर। धन्यवाद।